Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
दर्शकवृन्दहरू, कार्तिक महिना बहुतै धेरै ठुलो विशिष्ट धार्मिक महिना हो। मासानाम कार्तिकम श्रेष्ठो देवानाम मधुसूदन। किनभने एउटा महिनामा एउटा भगवान इष्टदेव रहनुहुन्छ, तर कार्तिक महिनामा भगवान मात्रै होइन, यसलाई राधा दामोदर महिना भनिन्छ कि राधा पनि साथमा हुनुहुन्छ यो महिनामा। अरू महिनामा कुनै पनि भगवान मात्रै इष्टदेव हुनुहुन्छ, तर यो कार्तिक महिनामा भने श्रीमती अर्धाङ्गिनी वात्सल्यमयी करुणामयी राधा पनि साथ रहनुभएको छ। त्यसैले कार्तिक महिनामा के लेखेको हुन्छ? राधा दामोदर महिना। यो महिनामा तुलसीको पूजा गर्छौँ र चतुर्मास्यको विशिष्ट व्रत लिनेहरूले यो महिनालाई व्रत उद्यापन पारायण पनि गर्नुहुन्छ। तुलसीको पूजा विशेष रहेको हुन्छ र कार्तिक महिना भनेको सर्वोत्कृष्ट महिना पनि हो। त्यसैले पात्रमा हेर्नुहोस् न, कार्तिक स्नान प्रारम्भ भनेर लेखिएको हुन्छ। आज म यहाँहरूलाई कार्तिक महिनाको एउटा कथा सुनाउन गइरहेको छु। कार्तिक महिनाको कथा श्रवण गर्नाले पनि जन्म जन्मान्तरमा भएका दुःख कष्ट पाप हैन, हाम्रा भएका चाहिँ दरिद्रता सबै कुराहरू समाप्त हुन्छन्। यस्तो पावन महिना रहेको छ कार्तिक महिना। र राधा दामोदर हैन भगवानलाई बाँध्ने महिना हो। यो कार्तिक महिनामा भक्ति गरेर, तीर्थ गरेर, स्नान गरेर, व्रत गरेर, उपवास गरेर भगवानलाई बाँध्ने महिना हो। अरू महिना छैन। अरू महिनामा ईश्वरलाई, अरू महिनामा भगवानलाई बाँध्न सकिँदैन। भक्तहरूले चाहेर, प्रेमले चाहेर, वात्सल्यले चाहेर नि दामोदर महिनामा भगवानलाई बाँध्न सकिन्छ। कसरी भनेर भन्दा असोजको शुक्ल पक्षको पूर्णिमाबाटै कार्तिक स्नान प्रारम्भ भइसकेको हुन्छ हैन। किनकि यो चाहिँ विभिन्न समयमा पर्छ। यो यानि कि 2076 सालमा हामीले हेर्ने भने 2076 साल असोज महिनाको 26 गतेदेखि कार्तिक महिनाको 26 गतेसम्म कार्तिक स्नान प्रारम्भ भएर समाप्त हुन्छ। यानि कि हामीले हेर्ने हो भने सेप्टेम्बर 13 तारिकदेखि अक्टोबर 12 तारिकसम्म हामीले यो चाहिँ कार्तिक महिना रहन्छ। यसरी हेर्ने हो भने। र यो महिनामा चाहने हो भने बिहानै उठेर स्नान गर्ने कुराहरू रहेका छन्। पुरै महिनाभरि नसके पनि एकादशीदेखि विशिष्ट 5 दिन पूर्णिमासम्म, नभए 3 दिन मात्रै भए पनि जसले कार्तिक महिनामा स्नान गर्दछ, माछा मासुहरू खाँदैन हैन, यस्तै गरेर तामसिक भोजनहरू ग्रहण नगरिकन दालहरू परित्याग गरेर अनि प्रत्येक दिन बिहान बेलुका दियो बालेर 3 दिन मात्रै भए पनि व्रत बस्दो रहेछ भने त्यसको विशिष्ट धेरै ठुलो महत्त्वहरू हाम्रा शास्त्रहरूले पुराका पुराका रूपमा चाहिँ व्याख्या गरे। कार्तिक महिनाको महात्म्य पनि बडा विचित्रको छ दर्शकवृन्दहरू। कार्तिक महिनामा केही गर्न सकिँदैन भने पनि दियो बाल्नु अरे सकिन्छ। आफ्नो घरमा दियो बाल्ने, आफ्नो घरमा दियो बल्छ, मैनबत्ती तेल सबै प्रशस्त छ भने तपाईँ हाम्रा घर छर छिमेकमा कोही गरिब छन् कि होइन, कोही दिन दुखीहरू छन् कि उनीहरूको घरमा पनि दियो बालिदिने। कसरी बाल्ने भन्दा कुनै आर्थिक सहयोग गरेर उनीहरूको घरमा पनि होइन। कार्तिक महिनामा लक्ष्मी पूजा गरिन्छ। कार्तिक महिनाको लक्ष्मी पूजाको दिन माता यशोदाले भगवान कृष्णलाई बाँधेकी थिइन्। दामोदर महिना भन्नुको कारण पनि यो। त्यसो भएको हुनाले यो महिना हामीले सेवा गरेर, भक्ति गरेर, आराधना गरेर भगवानलाई बाँध्न सकिन्छ। कसैलाई सेवा सहयोग गरेर पनि प्रभुलाई बाँध्न सकिन्छ। र कार्तिकेहम करिष्यामि प्रातः स्नानम जनार्दन प्रीत्यर्थम तव देवेश दामोदर मया स। बिहान उठेर स्नान गर्ने, दीपदान गर्ने, यसको त विशिष्ट धेरै ठुलो महत्त्व रहेको छ। कार्तिक महिनामा म यहाँहरूलाई अब भ्रमण पनि गराउन चाहन्छु। कहाँ? सबैभन्दा पहिले मुक्तिनाथ। किनभने सम्भव भएसम्म आफै तीर्थ गर्ने सकिँदैन, अरूले तीर्थ गर्छ, उनीहरूलाई केही हामीले आर्थिक दिने। कार्तिक महिना भनेको त यस्तो हो, मैले यदि स्नान गर्न सकिनँ भने मेरो निम्ति भए पनि कसैले कार्तिक महिनाभरि स्नान गर्छ, आकाशबत्ती बाल्दछ भने उसलाई पैसा दिएर भए पनि लौ मेरो पनि स्नान गर्दै भनेर उसलाई आर्थिक सहयोग गर्यो भने पनि के हुन्छ त भनेर भन्दा कार्तिक महिनाको व्रतको फल प्राप्त हुन्छ, यस्तो लेखिएको छ। त्यसैले म यहाँहरूलाई 12-13 दिनको भ्रमणमा पनि थिएँ। सबैभन्दा पहिले मुक्तिनाथ भगवानको दर्शन गराउँछु। 108 धाराहरू पनि यहाँ देखिराख्नु भएको छ। 108 धाराहरूको पनि यहाँहरूले दर्शन गर्नुहोस्, यहाँहरूले अनुभव गर्नुहोस्। म पनि स्नान गरिरहेको छु। यो दिव्याति दर्शन नै सबैभन्दा सकिन्छ, आफै गर्ने सकिँदैन, अरूलाई गर्न लगाउने, आफूले अरूले गरिदिँदैन, अब अरूले गरेको हेर्ने, यो पनि सुविधाहरू हामीलाई प्राप्त भएको छ कलियुगमा। यो पनि हाम्रो लागि विशिष्ट हो।
र 108 धाराहरू छन्। कागबेनी तीर्थ पनि यहाँहरूले दर्शन गर्नुहोस्। त्यस पछाडि गलेश्वर भगवानको पनि दर्शन गर्नुहोस्, जहाँ भरत आदि गरेका ठुला ठुला प्रतापी गलेश्वर बाबाहरूले तपस्या साधना गर्नुभएको थियो। अब म यहाँहरूलाई रिडी क्षेत्रको पनि दर्शन गराउँदैछु। यो रिडी क्षेत्र हो, तीनवटा जिल्लाको सङ्गममा रहेको यो पावन तीर्थ, जहाँ देवदत्त अनेक प्रकारका ऋषिहरूले तपस्या गर्नुभएको थियो। शालिग्रामको पहाडको दर्शन गर्नुहोस्, यो दिव्य दर्शन पनि रहेको छ। यो विशिष्ट महत्त्व हामीले बोकेर ल्याएको महिना नै कार्तिक महिना हो, जसलाई हामी कालो कार्तिक पनि भन्दछौँ। यो कार्तिक महिनामा अलिकति स्नान गरियो, अलिकति दान गरियो भने हजारौँ हजार गुणा पुण्य हुन्छ भनेर लेखिएको छ। अरू महिनामा स्नान गर्नु भनेर लेखिएको हुँदैन नि। असोज महिनामा स्नान गर, भदौमा स्नान गर भनेको छैन। कार्तिक स्नान प्रारम्भ भनेर लेखिएको हुन्छ। हो, त्यसो भएको हुनाले यो दर्शन पनि तपाईहरुलाई मैले यहाँ विशिष्ट रूपमा दर्शन गराएँ। त्यति मात्रै होइन, हाम्रा चाहिँ विभिन्न क्षेत्रहरू, विभिन्न धामहरू रहेका छन् र यहाँहरूलाई मैले यो सबै वर्णन गरेँ। स्वर्गद्वारीमा जहाँ अनेक चाहिँ पूजा अर्चना भइरहेको छ, जहाँ जप ध्यान भइरहेको छ, यो ठाउँहरूको पनि तपाईँहरूले दर्शन गर्नुभयो। जहाँ बुद्ध भगवानले जन्म लिनुभएको छ, जसले आज विश्वमा सबैभन्दा धेरै चाहिँ मूर्तिहरू भगवान बुद्धका रहेका छन्। बुद्ध जन्मभूमिबाट पनि यहाँहरूलाई मैले दर्शन गराएँ। यो तीर्थहरूको भ्रमण मैले आज यहाँहरूलाई बसी बसी गराएँ कार्तिक महिनामा। अर्को कुरो, कार्तिक महिनामा लक्ष्मी पूजा गरिन्छ। लक्ष्मी पूजा गरिन्छ। एकादशीको दिन एउटा महात्म्य कथा म यहाँहरूलाई सुनाउँछु। यो अन्तिम प्रसङ्ग पनि हो। एकादश्याम परेर्दाताम दीपम प्रज्वलनम मूषिकः मानुषम दुर्लभम प्राप्यम परम गति अवाप्सः। कार्तिक महिनामा एउटा कसैको घरमा एकादशीको दिन साँझमा बत्ती बालिएको रहेछ। कार्तिक महिनामा दुईटा एकादशी पर्छन्। कसैको घरमा बत्ती बालिएको रहेछ घिउमा, एउटा मुसाले त्यो बत्ती बलेको देखेछ। अब ऊ त्यो मुसो त भोको थियो, खान नपाएको थियो। त्यो मुसोले भन्यो, म भोकै थिएँ, मेरो लागि केही आहारा होला, मेरो लागि केही खानेकुरा होला भनेर त्यो दियो बलेको ठाउँमा गएर घिउ जमिरहेको थियो, घिउमा गएर मुख लाउने हुँदाखेरि त्यो जुन बत्ती राखिएको थियो घिउमा, त्यो बत्ती सर तानिएर आयो र त्यो मुसाको चाहिँ मुखमा जलन भयो। मुखमा जलन हुँदा मुसाले सहन नसकेर पुच्छरले भनिन्छ त्यो मुसाले आगो निभाउने हुँदा मुसाको पुच्छरमा पनि आगो लागे भयो अनि मुखमा पनि आगो लागे भयो। एकछिनमा छटपटाएर भनिन्छ त्यो मुसाको मरण भयो, त्यहाँ मृत्यु भयो, किनकि आगोले पोल्यो। एकादश्याम परेर दातम दीपम प्रज्वलन मुसिका, बालेको थियो भगवानको लागि दियो, तर त्यहाँनिर को गएर फस्यो भन्दा मुसो गएर फस्यो। मुसाले के गर्यो, बत्ती चाहिँ निभाइदियो पनि र उसको शरीरमा आगलागी भयो। आगलागी भइसकिसके पछाडि उसको शरीर सबै जलेर नष्ट भएर गयो। मृत्यु भइसके पछाडि अर्काले बालेको दियोमा मुसो गएर फस्यो। तर भगवानले के देख्नुभयो अरे? दामोदर भगवान, नारायण भगवान, विष्णु भगवानले के विचार गर्नुभएछ? हेर हेर, यो मुसो पनि अरूले बालिदिएको बत्तीलाई उसले त पुरा मेरो मन्दिरमा लगेर घुमाइरहेको छ, आरती गर्दै रहेछ भनेर भगवानले त्यो मुसोलाई अर्को जुनीमा मानव जुनी बनाइदिनु भयो। हजुर, त्यो मुसोलाई भनिन्छ अर्को जुनीमा मानव देह दिनुभयो अरे। तर कस्तो मानव देह भनेर भन्दा यस्तो मानव देह दिनुभयो जसले चाहिँ भक्ति गर्ने, जसले भगवानको पूजा गर्ने, कार्तिक महिनाको व्रत गर्ने, स्नान गर्ने, दान गर्ने अनि श्रद्धा गर्ने, अरूलाई उपकार गर्ने, सेवा गर्ने भनेर बनाइदिनु भयो भगवानले। यो कार्तिक महिनामा मानवलाई होइन हजुर, मुसोलाई। म मुसोको कुरो गर्दैछु, यो स्कन्द पुराणको कथा हो, मैले मुखले बनाएर भनेको होइन। भनेपछि एउटा मुसोले पनि अरूले बालेको दियो मुखले गएर आफ्नो आहारा खोज्दाखेरि चारतिर भौतारिएर मरण हुँदा भगवानले मेरो लागि आरती गरिदिएको रहेछ यसले भनेर जसलाई उत्तम गति प्रदान गरिदिनु भयो, मानव देह दिनुभयो र त्यो मुसोलाई मानव देहमा पनि भक्ति गर्ने लायक बनाइदिनु भयो, दर्शन गर्ने लायक बनाइदिनु भयो, स्नान गर्ने लायक बनाइदिनु भयो, दान गर्ने लायक बनाइदिनु भयो। त्यस पछाडि मनुष्यम दुर्लभम प्राप्यम परम गति अभाव सह, त्यस पछाडि उसले मोक्ष प्राप्ति गरो भनिन्छ। त्यसैले यो मानव देह भनेको मोक्ष प्राप्ति गर्ने शरीर हो, भोग भोग्ने मात्रै होइन।
भोग भोग्नको लागि पनि प्राप्त भएकै हो, तर मोक्ष प्राप्तको अभिलाषा प्राप्त गर्ने महिना यो हो। त्यसैले अब म रुडी क्षेत्र, रिरी क्षेत्रमा जुन कार्तिक महिनामा आकाशबत्ती प्रज्वलन गरिन्छ, आकाशबत्ती प्रज्वलन गरेर मोक्षको कामना गरिन्छ, यो आकाशबत्ती प्रज्वलन गरेको दृश्य पनि यहाँहरू समक्ष म दर्शन गराउँदै आज मैले यहाँहरूलाई कार्तिक महिनाको विशिष्ट महत्त्व केही विलम्बका साथमा यहाँहरूलाई मैले चर्चा गरेँ। यो कार्तिक महिना विशिष्ट महिना हो, स्नान गर्ने, दान गर्ने, तीर्थ भ्रमण गर्ने। र मैले कार्तिक महिनाको एउटा मुसुको कथा पनि सुनाएँ स्कन्द पुराणको। यो कथा सुन्नाले सुनाउनाले पनि भगवानको कृपा हामीमा वर्षिन्छ। त्यसैले भगवानलाई बाँध्ने महिना, भक्ति गरेर, स्नान गरेर, सेवा गरेर, अरूले गरेको देखेर पनि भगवानलाई बाँध्ने प्रेरणा हाम्रो जीवनमा रहोस्। धर्मदर्शन युट्युबबाट हामीलाई फलो गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक आभार प्रकट गर्दै अब आउने दिनहरूमा फेरि नयाँ भिडियोको साथमा म उपस्थित हुनेछु। यहाँहरू सबैबाट म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।
यस धर्मदर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।